Good morning DXN.
यहाँ सबैजनालाई हार्दिक स्वागत गर्दै यहाँहरूको माइन्डमा पक्कै पनि आजको यस सेसनले केही न केही रूपान्तरण, प्रेरणा लिनेछ अथवा प्रेरणा मिल्नेछ भन्ने आशा र विश्वासको साथ म आजको हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउँछु। आज विशेष त हामी डिएक्सन कम्पनीको बारेमा, यसको प्रडक्ट र यसको सम्भावनाहरू कस्तो छन् भन्ने कुराहरू हामी छलफल गर्नेछौँ। सबैजना तयारी अवस्थामा रेडी हुनुहुन्छ? सबैजनाले म्यासेज च्याट बक्समा लेख्न सक्नुहुन्छ है। कतिजना केही छ भने म च्याट बक्स चाहिँ हेरिरहन्छु बेला बेलामा। सबैजना तयारी अवस्थामा हुनुहुन्छ भने यस रेडी लेख्नु होला, किनभने हामी इन्टरेक्ट भइराख्नुपर्छ। म मात्र बोलिरह्यो भने पनि यहाँहरूले मेरो आवाज यहाँहरूसँग पुगिरहेको छ कि छैन, होइन, के कस्तो छ भन्ने कुराहरू मैले पनि जान्ने मौका पाउँछु है। ओके, ल, ओके, हामी सबैले सुरु गरिसक्यौँ। सबैलाई धन्यवाद दिँदै तपाईँ हाम्रो आमा बुवा होइन, हामीलाई यस यति राम्रो चिजहरू सिकाउने एउटा माध्यम बन्नको लागि यो जुमलाई पनि हामीले धन्यवाद दिनुपर्छ, कम्पनी डिएक्सन कम्पनीलाई होइन, हामी कृतज्ञ रहनुपर्छ। हामीले प्राप्त गरेको चिज होइन, यो चिज कतिपयले पाउनै पाएको थिएन, छैन होइन, कतिपय देशमा यो पुगेको छैन। हामी यसकै देशमा छौँ, हामी यसमै यो चिज पाउने ठाउँमा छौँ, यो सिस्टम पाउने ठाउँमा छौँ र जसले पनि तपाईँ हामीलाई यो सिस्टममा आबद्ध गराउनु भएको छ उहाँहरू सबैलाई कृतज्ञताको साथ हार्दिक धन्यवाद दिनुपर्छ। र जसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो चिज पाउनको लागि भूमिका खेल्नु भएको छ उहाँहरूको, यदि उहाँहरू छैन भने हामी पाउँदैन। यदि हाम्रो आमा बुवा हुनुहुन्न भने हामी हुने थिएन होइन। हामीले यो संसारमा आउने माध्यम भनेको हाम्रो आमा बुवा हुनुहुन्छ र हाम्रो डिएक्सन सिस्टममा हामी आउने माध्यम भनेको हाम्रो लिडर हुनुहुन्छ, अपलाइन हुनुहुन्छ होइन। उहाँहरूप्रति हामी कृतज्ञता रहनुपर्छ। उहाँहरूकै कारणले गर्दाखेरि हामी यो स्थानमा, यो ठाउँमा, यो डिएक्सन कम्पनीमा एज अ डिस्ट्रिब्युटर हामी जन्म हुन पायौँ होइन। त्यसैले गर्दाखेरि उहाँहरू सबैलाई हामी कृतज्ञताको साथ धन्यवाद दिनुपर्छ है त। सो आजको हाम्रो सेसनमा विशेष त स्वास्थ्यसँग सम्बन्धित हुन्छ र हाम्रो डिएक्सन कम्पनीको प्रडक्टहरूले कस्तो स्वास्थ्यलाई मद्दत गर्छ, कसरी मद्दत गर्छ भन्ने कुराहरू हुन्छ। र डिएक्सन स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु। र तपाईँ हामी अब एक घन्टा लगभग हामी 35 देखि 40 मिनटभित्रमा आजको सेसनमा म यहाँहरूको समय लिनेछु। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूको मोबाइललाई ठ्याक्क अगाडि राखेर बस्नुभयो भने हुन्छ होइन, सिधा भएर तपाईँलाई नोट गर्नुपर्ने किताब नोटबुकहरू छ भने लेख्न सक्नुहुन्छ होइन, टिपोट गर्न मिल्ने छ भने लेख्ने ठाउँमा छ भने लेख्न सक्नुहुन्छ। र अहिले तत्काललाई कुनै पनि फोन आएको छ भने फोनलाई पनि अब साइलेन्स गरेर होइन, ठ्याक्क जुमलाई मात्रै ओपन गरेर बस्नुभयो हुन्छ है। एउटा भनाइ त हामीलाई सधैँभरि सुनिरहेकै हुन्छ, रोग लागेर उपचारको खोजीमा हिँड्नुभन्दा शरीरमा रोग लाग्न नदिनु नै स्वस्थ बन्ने उत्तम उपाय हो होइन। यो त हामीले सुनिरहेकै हो होइन। यदि रोग लागेर उपचार गर्न खोज्नुभन्दा रोग लाग्न नै नदिनु उत्तम उपाय हो भन्ने त हामी सबैलाई थाहा छ होइन। त्यसको लागि आज हामी जोडिएका छौँ होइन। स्वास्थ्य नै सबैभन्दा अमूल्य धन हो, यो हामीले भनिरहेकै छौँ, यो सुनिरहेकै हुन्छ। यदि हामी स्वस्थ भएन भने हामी यो जुम पनि सुन्न सक्दैनौँ, हामी खाना खान पनि सक्दैनौँ। खाना खानलाई पनि स्वस्थ व्यक्ति हुनुपर्छ, स्वस्थ शरीर हुनुपर्छ होइन। स्वस्थ शरीर छैन भने खाना पनि खान सक्दैनौँ र काम गर्न त कुरै छोडौँ, हामी बोल्न पनि सक्दैनौँ होइन। कुनै पनि काम गर्नको लागि हामीलाई माध्यम भनेको के हो भन्दाखेरि स्वस्थ शरीर। हाम्रो शरीर स्वस्थ भइसके पछाडि पनि हरेक चिज गर्न हामीलाई सम्भव हुन्छ। त्यो भएको कारणले फर्स्ट प्रायोरिटी हामीले के राख्नुपर्छ भन्दाखेरि हेल्थलाई राख्नुपर्छ। पहिलो प्राथमिकता हाम्रो के हो भन्दाखेरि स्वास्थ्य। बिना स्वास्थ्य शरीर कुनै पनि काम हाम्रो लागि सम्भव छैन होइन। म यता विदेशमा भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेरो यताको क्लासहरू गर्दाखेरि चाहिँ प्रायः जसो म तपाईँ हाम्रो मेडिकलको कुराहरू सुनाउँछु, होइन? हाम्रो हरेक मेडिकल गर्छौँ।
तर सायद उहाँको नेट
सुन्दै हुनुहुन्छ?
अहिले क्लियर छ सर, बिचबिचमा अलिकति आवाज भएको थियो, अहिले एकदमै क्लियर छ।
ए, म आवाज आएँ त्यही भएर। ओके, केही पऱ्यो भने भन्नु होला है त, म्यासेज लेख्न सक्नुहुन्छ अथवा बोल्न होस्, को होस्टले बोल्नु होला। र म के भन्दै थिएँ भने हामी विदेशमा आएकाहरू के हुन्छ भन्दाखेरि हरेक वर्ष मेडिकल चेकअप गर्छ, बडी चेकअप गर्छ। त्यो किन हो भन्दाखेरि यदि तिमीले हाम्रो कम्पनीमा जुन फ्याक्ट्रीमा काम गर्दैछौँ, जुन कम्पनीमा काम गर्दैछौँ, त्यो कम्पनीमा काम गर्नको लागि तिम्रो शरीर क्वालिफाई छैन भने, तिम्रो शरीर योग्य छैन भने तिमीलाई काम दिन हामी सक्दैनौँ भनेर चाहिँ हरेक वर्ष मान्छेलाई यहाँ वर्करहरूलाई, फ्याक्ट्री वर्करहरूलाई, कामदारहरूको मेडिकल चेकअप गर्छ। त्यो भनेको चाहिँ उनीहरूको तर्फबाट किन चेकअप गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ हामीले उनीहरूको लागि काम गर्न सक्छ कि सक्दैन, हामीले उनीहरूको काम प्रड्युस गर्न सक्छ कि सक्दैन, काम दिन सक्छ कि सक्दैन, त्यो चाहिँ उनीहरूले हेर्नका लागि चेकअप गर्छ। हाम्रो शरीर ठिक छ छैन भनेर उनीहरूलाई मतलब छैन, तर हामीले उनीहरूको लागि काम गर्न सक्छ कि सक्दैन उनीहरूलाई त्यो मात्र मतलब छ कि। यदि हामीले उनीहरूको लागि काम गर्न सक्दैन भने तिमी हामीलाई, तपाईँ हामीलाई उनीहरूले कम्पनीले काम गर्न काममा राख्दैन, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ विदेशमा स्वास्थ्यको महत्त्व अझ बढी छ, होइन? स्वास्थ्यको महत्त्व सबै ठाउँमा बढी छ, तर एज अ कामदारको हिसाबले विदेशमा चाहिँ तपाईँ हामी काम गर्नको लागि हाम्रो स्वास्थ्य शरीर फिट हुन जरुरी छ, होइन? त्यो अब हामी नेक्स्टमा जाउँ है। यो म प्रायः जसो हरेक स्लाइडमा किन देखाउँछु भन्दाखेरि सबै जसो मान्छेहरूको चाहना हुन्छ यो, होइन? स्वास्थ्य सबैको चाहना हुन्छ, स्वास्थ्य शरीर सबैको चाहना हो, आवश्यकता पनि हो। कमाइ, राम्रो कमाइ गर्ने सबैको चाहना हो, आवश्यकता पनि हो। पर्याप्त मात्रामा समयको खाँचो हुन्छ सबैलाई, होइन? यो पर्याप्त मात्रामा समय भयो भने हामी आफ्नो परिवारसँग यो समय बिताउन सक्छ, बिताउन चाहन्छौँ, होइन? त्यो हाम्रो सबैको चाहना हो, आवश्यकता हो। अर्को सुरक्षा, होइन? कामको सुरक्षा, आम्दानीको सुरक्षा, स्वास्थ्यको सुरक्षा, होइन? समयको सुरक्षा, यो सबै सुरक्षित सेफ्टी चाहिँ हामी सबै खोजिरहेका हुन्छौँ, चाहना चाहिरहेको हुन्छ, होइन? तर यो चिज चाहँदा चाहँदै हाम्रो वर्तमान अवस्था के हुनसक्छ भन्ने कुराहरू हामी त्यसमा पनि हामी छलफल गर्नेछौँ। अनि हरेक व्यक्तिको सोचेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो एउटा सुन्दर परिवार होस्, सबै मान्छेको चाहना हुन्छ नि त, होइन? सुन्दर परिवार, बालबच्चा, आफ्नो सुन्दर घर, होइन? आफ्नो सपनाको घर, होइन? ड्रिम हाउस भन्छ नि त, सपनाको घर, परिवार सँगै मिलेर हाँसखेल गर्दै सँगै बिताउने रहर सबैलाई हुन्छ। तर यो हुँदाहुँदै पनि हामी विभिन्न कारणवश आफ्नो घरबाट टाढा छौँ, चाहे इन्डियामा होस्, चाहे गल्फमा होस्, चाहे मलेसियामा होस्, चाहे दुबईमा होस्, कतारमा होस्, अथवा हामी आफ्नो घरभन्दा बाहिर भन्ने बित्तिकै हामी विदेशमा, बाहिरी परदेशमा हो। हामी आफ्नो घर छोडेर काठमाडौँ बस्छौँ र विभिन्न सिटीहरूमा, सहरहरूमा जान्छौँ, त्यो पनि हामी परदेश नै हो। त्यो विविध कारणले गर्दाखेरि हामी यसरी परदेशीको छौँ। त्यो भनेको चाहिँ हामी हाम्रो जुन सपना पुरा गर्नका लागि हामी आफ्नो घर छोडिरहेका छौँ, होइन? त्यो चिज चाहिँ किन भइरहेको छ भन्दाखेरि चाहिँ अब हामीले यदि हामीले अहिलेदेखि सुधारिएन भने हाम्रो पछिल्लो सन्तानहरू जुन पछि आउने हाम्रो जेनेरेसनहरू, हाम्रो सन्तानहरू, छोरा नातिहरूको अवस्था पनि यस्तै नआओस् भनेर चाहिँ हामी डिएक्सनको सिस्टममा काम गर्दैछौँ, होइन त? So you cannot enjoy wealth if you are not in good health. यो अन्जान एक मान्छेले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँ हामी सम्पत्तिमा रमाउन सक्दैनौँ यदि हाम्रो राम्रो स्वास्थ्य छैन भने, होइन? सम्पत्ति हुँदा हुँदै पनि हामी पैसा हुँदा हुँदै अथवा सम्पत्ति हुँदा हुँदै पनि हाम्रो स्वास्थ्य ठिक छैन भने पैसाले किनेर खान सकिने चिज पनि खान सक्दैनौँ हामी, होइन? त्यो भएको कारणले पहिलो प्राथमिकता हामीले हेल्थमै दिनुपर्ने हुन्छ, खानामै दिनुपर्ने हुन्छ, स्वास्थ्यमै दिनुपर्ने हुन्छ।
हामी यहाँ के भनेको छ, एउटा भनाइ के छ भन्दाखेरि चाहिँ हामीले खाना आवश्यकभन्दा बढी खान्छौँ, जसको कारण 70% रोग लाग्ने गर्दछ भन्छ क्या। आवश्यकताभन्दा बढी खाना खान्छौँ, चाहिने चाहिँ शरीरलाई चाहिने भन्दा बढी खाना खान्छौँ। आजभोलिको न्युट्रिसनमा चाहिँ, माल न्युट्रिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला पहिला कुपोषण हुन्थ्यो। कुपोषण भनेको चाहिँ यो न्युट्रिसनको अभावले गर्दा हुन्थ्यो। आजभोलि चाहिँ न्युट्रिसनको बढी मात्रामा युज कन्ज्युम गर्नेले गर्दाखेरि चाहिँ रोग बढी लाग्दो रहेछ होइन। यो अचम्मको त्यो छ। पहिला खाना नपाएर रोग लाग्थ्यो भने चाहिँ आजभोलि खाना नजानेर अथवा खाना बढी खाएर चाहिँ रोग लाग्ने रहेछ होइन। पहिला पहिलाको हाम्रो बाउबाजेको अथवा त्यो बेलाको अवस्था चाहिँ के थियो भन्दाखेरि खाना कम खान पाउने, धेरै खाना नपाउने कारणले गर्दाखेरि मालन्युट्रिसन हुन्थ्यो, कुपोषण हुन्थ्यो। तर आजभोलि चाहिँ खाना नजानेर या धेरै खाना खाएर, आवश्यकताभन्दा बढी खाना खाएर चाहिँ मान्छे रोगी हुँदो रहेछ होइन। अनि यस्तो खालको विषादीहरू, कीटनाशक, फर्टिलाइजरहरू होइन, विषादीयुक्त खेतीहरू प्रणालीहरू, सिस्टमहरू, विषाक्त खानेकुराहरू, फलफुलहरू, हरेक चिजहरू उत्पादन गर्दाखेरि विषादीहरू प्रयोग भएको हुन्छ। त्यसले गर्दाखेरि पेस्टिसाइड, पोइजनिङ, यस्ता यस्ता चिजहरूले गर्दाखेरि चाहिँ मान्छेको जीवनशैली अथवा रोग लाग्ने सम्भावना हुन्छ। त्यसको प्रतिफलस्वरूप हामीलाई मृगौलो फेल, मुटुको रोग होइन, दमको रोगी, किडनी फेल होइन, कब्जियत, प्रेसर, ब्रेस्ट क्यान्सर होइन, यस्ता यस्ता चिजहरू, रोगहरू लाग्नेका धेरै प्रतिफलहरू हामी देख्छौँ होइन। डायबिटिज, सुगरहरू, high blood pressure, heart attack, मृगौलो फेल होइन, जान्ड्रिन भनेको स्ट्रोक, यस्तो यस्तो नाम सुन्दाखेरि पनि डर लाग्ने खालको रोगहरू चाहिँ हामी अहिले को समय अवस्थामा हामी देखिरहेका हुन्छ। क्यान्सरहरू होइन, stomach cancer, oral cancer, lung cancer, यस्ता यस्ता समस्याहरूको लागि अब मुक्त हुनको लागि उपाय के छ भन्दाखेरि डिएक्सन। डिएक्सनको यो संसारकै जडीबुटीको राजा गानोडर्मा रातो च्याउ डिएक्सनले उत्पादन गरेको यो चिज मात्रै अघिको जति पनि समस्याहरू देखिरहेका छौँ, जति पनि चुनौतीहरू हामी देख्छौँ, त्यो सबैको एउटा मात्र समाधान, एउटा मात्र उपचार के हो भन्दाखेरि नेचुरल उपचार, जसले चाहिँ संसारको जडीबुटीहरूमा सबैभन्दा उत्तम जडीबुटीको रूपमा वैज्ञानिकहरूद्वारा यो खाद्यपूरक चिज हो भनेर पत्ता लागेको चिज चाहिँ के हो भन्दा गानोडर्मा रातो च्याउ। यो चाहिँ हाम्रो लागि चाहिँ उत्तम उपाय हो। अब यसको बारेमा, डिएक्सनको बारेमा छोटो परिचय दिन्छु म। हुन त सबैलाई थाहा छ, तर डिएक्सन चाहिँ 1993बाट सुरुवात भएर अहिले 32औँ वर्षको एनिभर्सरी हामी यो सेप्टेम्बर 7मा मनाउँदैछौँ मलेसियामा है। उहाँ चाहिँ दादुक डाक्टर लिम सियो जिन हुनुहुन्छ, डिएक्सन कम्पनीको संस्थापक हुनुहुन्छ, फाउन्डर। उहाँ चाहिँ मलेसियन चाइनिज मूलका मलेसियन नागरिक हुनुहुन्छ, चाइनिज मलेसियन हुनुहुन्छ। 1993बाट स्थापना भएको डिएक्सन अहिले 32 वर्षमा संसारको 190 भन्दा बढी देशहरूमा यसको फ्याक्ट्रीहरू, यसको अफिसहरू, ब्रान्चेसहरू होइन, सर्भिसहरू चाहिँ उपलब्ध गरिसकेको छ अथवा पुगिसकेको छ भनौँ होइन। हामी जस्तो डिस्ट्रिब्युटरहरू अहिले लगभग लगभग 19 मिलियन क्रस भइसकेको छ होइन। 1 करोड 90 लाख, झन्डै 2 करोडको हाराहारीमा तपाईँ हामी जस्तै आइडी बनाएर डिस्ट्रिब्युटर बनेर प्रडक्ट युज गर्ने, कन्ज्युम गर्ने मान्छेहरू चाहिँ झन्डै झन्डै 2 करोड पुगेको छ होइन। सो अब हामी शरीरको बारेमा छोटो कुरो गरौँ होइन। शरीर अब रातो च्याउ अथवा डिएक्सन प्रडक्टले कसरी काम गर्छ भन्दा पहिला चाहिँ हामीले बडी, हाम्रो शरीरको अवस्था बुझ्नुपर्ने हुन्छ होइन। शरीर चाहिँ कस्तो प्रकारको हुन्छ भनेर यस्तो यस्तो डिजाइनमा हुन्छ होइन। शरीरको सबभन्दा सानो एकाइ कहाँबाट सुरुवात हुन्छ, यहाँ देखिरहनु भएको छ, यो सेल भन्ने हुन्छ क्या, कोष भन्ने चाहिँ हाम्रो आमाको गर्भमा हामी गर्भ बस्छौँ, त्यो बेला चाहिँ सानो एकाइ भनेको कहाँबाट सुरुवात हुन्छ, सेल्स, कोषबाट सुरुवात हुँदा हुँदै कोष वृद्धि हुँदा हुँदै टिस्यु बन्छ, टिस्यु हुँदै अर्गन बन्छ, अङ्ग बन्छ होइन। अङ्ग बन्दा बन्दै सिस्टम, बडी सिस्टम बन्दो रहेछ। पुरै बडी सिस्टम बनिसकेपछि होल बडी बन्दो रहेछ। अब यो बुझ्नको लागि अब यसको बारेमा अहिले पछाडि म प्रडक्टको बारेमा कुरा गर्दाखेरि यो कहाँबाट काम गर्छ भन्ने कुरा म व्याख्या गर्नेछु। अहिले चाहिँ यो हाम्रो शरीरको ढाँचा बुझ्नु होला।
है। शरीर चाहिँ सबभन्दा सानो सेल्सबाट हुन्छ होइन। हो, यसको अहिले यसको बारेमा म प्रडक्टले, हाम्रो डिएक्सनको प्रडक्टले कहाँबाट काम गर्छ भन्ने कुरा म सेयर गर्छु है। अब नेक्स्टमा जाउँ। अब डिएक्सनको प्रडक्ट खाने तरिका चाहिँ गानोथेरापीबाट खाइन्छ होइन। यसको बारेमा पनि म ओभरअलमा मात्रै कुरा गर्नेछु, विस्तृत रूपमा नेक्स्ट सेसनहरूमा हामी यदि मौका मिल्यो भने हामी सेयर गर्नेछौँ है। अब जस्तै how does it act on body, हाम्रो शरीरमा कसरी काम गर्छ गानोडर्मा अथवा रातो च्याउले भन्दाखेरि यदि तपाईँ हामी बिरामी मान्छेहरूलाई खाँदैछौँ र हाम्रो शरीर बिरामी छ र हामी बिरामीले खाँदैछौँ भने बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि चाहिँ 1देखि 30 दिनसम्म शरीरको जाँच मात्रै गर्छ है। हाम्रो शरीरमा के कस्तो समस्या छ, कहाँनिर समस्या छ भन्ने कुरा चाहिँ चेक गर्ने, डिटेक्ट गर्ने, हाम्रो बडीलाई डिसअर्डर्स कहाँ कहाँ छ होइन, असन्तुलन कहाँ कहाँ छ हाम्रो शरीरमा भन्ने कुरो चेक मात्र गर्छ 1देखि 30 दिनसम्म है। त्यसपछि 1 हप्तादेखि 30 हप्तासम्म चाहिँ के गर्दो रहेछ भन्दाखेरि सरसफाइ र डिटोक्सिफिकेसन गर्छ। हाम्रो शरीरमा के के फोहोर जन्ने चिजहरू छ, हाम्रो शरीरलाई अनावश्यक चिजहरू कहाँ कहाँ छ भन्ने कुराहरू चाहिँ सरसफाइ गर्ने काम चाहिँ 1देखि 30 हप्ताभित्रमा गर्दो रहेछ डिएक्सन प्रडक्टले होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि ब्यालेन्सिङ एन्ड रेगुलेटिङ भनेको चाहिँ हाम्रो शरीरलाई निरन्तर चल्नको लागि मद्दत गर्ने र असन्तुलन छ भने सन्तुलन बनाउनको लागि चाहिँ 1 महिनादेखि 12 महिना अर्थात् 1 वर्षसम्म लाग्दो रहेछ होइन। यदि हाम्रो शरीर इम्ब्यालेन्स भएर मात्र हामीलाई शरीरमा समस्या छ भने चाहिँ ठिक हुनलाई कति लाग्दो रहेछ भनेर भन्नुभयो भने 1 वर्ष लाग्दो रहेछ होइन। हाम्रो शरीरको फङ्सनहरू कन्ट्रोल भएको छैन, सेल्सहरू अनब्यालेन्स छ होइन। हाम्रो इन्टरनल अर्गनहरू जस्तै मुटु हो, कलेजो लगायतको अङ्गहरू चाहिँ इम्ब्यालेन्स छ भने चाहिँ त्यस्तो खालको समस्याहरू छ भने चाहिँ 1 वर्षसम्ममा ठिक हुने रहेछ होइन। अब बिग्रेकै छ, एकदमै जटिल समस्या छ, पुरानो समस्या छ भने चाहिँ त्यसलाई बन्नको लागि 6 महिनादेखि 24 महिना लाग्दो रहेछ। भन्नुको मतलब 2 वर्ष लाग्दो रहेछ होइन। हाम्रो सेलहरू, इम्युन सिस्टमहरूलाई इम्प्रुभ गर्नको लागि, रिकन्स्ट्रक्ट गर्नको लागि होइन, ड्यामेज सेल भनेको बिग्रेको सेलहरूलाई, बिग्रेको कोषहरूलाई पुनः बनाउनको लागि चाहिँ मान्छेलाई जटिल समस्या लागेको छ, मुटु कलेजो नै बिग्रेको छ, क्यान्सरै भएको छ भने चाहिँ त्यस्तो मान्छेले 6 महिनादेखि 2 वर्षसम्म खानु पर्दो रहेछ, त्यति लाग्न सक्छ होइन ठिक हुनलाई होइन। यो चाहिँ ganotherapy, as a ganotherapy body condition कस्तो छ भनेर बुझ्दाखेरि चाहिँ होइन। अर्को चाहिँ रिजेनेरेटिङ भनेको चाहिँ एकदमै जटिल समस्या छ, जेनेरेटिक प्रब्लम छ भनेको अथवा वंशानुगत लामो दीर्घ रोग छ भने चाहिँ 1 वर्षदेखि 3 वर्षसम्म लाग्न सक्छ भन्छ होइन। यदि एजिङको समस्या छ होइन, रेडिकल्सहरू जुन चाहिँ फ्री रेडिकल्सहरूको कारणले गर्दा हाम्रो शरीरमा समस्या आएको छ भने चाहिँ 1 वर्षदेखि 3 वर्षसम्म खानुपर्ने हुनसक्छ यदि बडी कन्डिसन एकदमै जटिल छ भने हो। यो चाहिँ कसरी काम गर्छ भन्ने कुरा थोरै म चर्चा गरेँ। अब गानोडर्माको नतिजा के हो भन्दाखेरि चाहिँ जो अहिलेसम्मकै वर्ल्ड रेकर्डमा रेकर्ड गरिएको सबभन्दा लामो आयु बाँचेको मान्छे भनेको चाहिँ उहाँ हुनुहुन्छ, जसको आयु चाहिँ 256 वर्ष बाँच्नु भएको छ, चाइनिज मुलको हुनुहुन्छ। अनि उहाँको चाहिँ खास यति लामो आयु हुनुको रहस्य के रहेछ भनेर मान्छेहरूले खोज्न थाल्दाखेरि चाहिँ उहाँको खानेकुराहरूमा चाहिँ यस्तै खालको जडीबुटीहरू मात्रै खानुहुन्थ्यो रहेछ होइन। यस्तै खालको जडीबुटी, रातो च्याउहरू, यार्सा गुम्बा, जिङसिङ होइन, जुन चाहिँ लेकमा पाउने यस्तै यस्तै खालको च्याउहरू होइन, यस्तो खालको जडीबुटीहरू मात्रै उहाँको खानामा प्रशस्त हुँदो रहेछ होइन। उहाँको बारेमा हामीले गुगलमा पनि हेर्न सक्नुहुन्छ, यहाँहरूले गुगल गर्न पनि सक्नुहुन्छ अथवा युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन। उहाँको कति उमेर भन्दाखेरि 256 वर्ष होइन। कल्पनीय हो नि त, यति लामो उमेर कसको हुन्छ भन्दाखेरि चाहिँ जसको चाहिँ खानामा न्युट्रिसन ब्यालेन्स हुन्छ अथवा औषधीय गुण भएको खानेकुराहरू खान्छौँ नेचुरल्ली, होइन, कुनै पनि साइड इफेक्ट बिना खान्छौँ, त्यो मान्छे चाहिँ धेरै लामो बाँच्दो रहेछ भनेर चाहिँ यसको उहाँको बारेमा पत्ता लगायो, होइन। हो, अब टेस्टिमोनियलहरू हेरौँ है। उहाँ हुनुहुन्छ ब्रेस्ट क्यान्सरबाट डिएक्सन प्रडक्ट के के खाएर ठिक भएको भन्ने कुरो म पछाडि देखाउनेछु। लक्ष्मी महत हुनुहुन्छ जुम्लादेखि। उहाँ धेरै पुरानो टेस्टिमोनी हुनुहुन्छ, हामी धेरैजनाले यसको उहाँको बारेमा थाहा छँदैछ। उहाँ चाहिँ ग्रान्डी हस्पिटलबाट अब धेरै समय छैन, आफ्नो मन लागि जे पाए त्यही खान सक्नुहुन्छ भनेर हस्पिटलले रिजेक्ट गरेको मान्छे, ब्रेस्ट क्यान्सर भएर रिजेक्ट गरेको मान्छे डिएक्सनको प्रडक्ट कन्टिन्यू खाइसकेपछि उहाँको समस्या ठिक भएको छ, होइन। उहाँ एउटा टेस्टिमोनी हुनुहुन्छ। अर्को एउटा खुट्टाको औँलाको क्यान्सर, यो हाम्रो नुवाकोट जिल्लाको हुनुहुन्छ, हामीसँग चिनजान भएको, हाम्रै दुब्जेश्वर गाउँपालिकाको। उहाँको चाहिँ खुट्टाको औँलाको क्यान्सर भएको थियो। उहाँको नाम हस्तबहादुर तामाङ हुनुहुन्छ, दुब्जेश्वर गाउँपालिकाको। उहाँको चाहिँ सुरुवातमा यो सानो औँलाबाट मात्रै सुरुवात भएको थियो, सानो अंश मात्र बिग्रेको थियो, होइन। यो चिज सानो मात्र बिग्रेर घाउ जस्तो सानो मात्र आएको, बिस्तारै चेकअप गर्दा गर्दा यो अब बिग्रेर यो माथि माथि आउन थाल्यो। माथि माथि आइसकेपछि यो सबै कालो हुन थाल्यो। यहाँ हेर्नुहोस् त, होइन, यो सबै कालो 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 हुन थाल्यो र पुरै बिग्रिन थाल्यो। पुरै बिग्रिएपछि अब उपचारको लागि विभिन्न ठाउँमा चार्दा चार्दा इन्डिया, पुना, महाराष्ट्र सबै चार्दाखेरि चाहिँ एउटा उपाय के निस्क्यो भन्दाखेरि खुट्टा काट्नुपर्छ, होइन, खुट्टा काटेर फाल्नुपर्छ, औँलालाई काट्नुपर्छ। पहिला त तल मात्र काट्नुपर्छ भन्नुहुन्थ्यो। कसको चाहिँ आवाज आइराख्नु भएको छ?
सरी सर, हजुरले अनम्युट गरेर अगाडि बढ्न सक्नुहुन्छ है।
ओके, सकेसम्म हजुरहरू बोलिराख्नु भएको छ भने म्युट गरेर राख्नु होला है। ओके, ल, हजुरहरूको केही समस्या छ भने अहिले टिपेर राख्नु होला, अहिले तत्काललाई नबोल्नु होला है त। कसैले पहिला म्युट गरेर मात्र बोल्नु होला। ओके, उहाँको चाहिँ खास त्यो सानो समस्या थियो, होइन, तर बढ्दा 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 कालो हुँदै गएपछि त्यो खुट्टाहरूको छालाहरू बिस्तारै मर्न थाल्यो, होइन, छाला मर्दै कालो कालो हुन थाल्यो र बिस्तारै त्यो सर्दा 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 माथि माथि पुगेर गोडासम्म पुग्यो र गोडासम्म पुग्दाखेरि चाहिँ काट्नुपर्छ भनेर डक्टरहरूले सिफारिस गर्यो। अनि डक्टरले सिफारिस गरिसके पछाडि उहाँ चाहिँ तयार हुनुहुन्थेन, होइन। म यसरी खुट्टा काटेर लङ्गडो भएर बाँच्नुभन्दा बरु म काट्दै काट्दिनँ, बरु म यतिकै मर्न तयार छु, तर बरु म काटेर लङ्गडो भएर चाहिँ बाँच्न चाहदिनँ भनेर चाहिँ उहाँले परिवारलाई भन्नु। र परिवारको कुरा हो, छोराछोरीको माया लाग्छ, अनि छोराछोरीले उपचार गर्न खोज्छ। तर उपचार गर्न खोज्दाखेरि चाहिँ लास्टमा उहाँ तयारी भएर अब काट्नलाई भने पुरा तयारी भइसकेको थियो। त्यस्तैमा चाहिँ उहाँको नजिकको मान्छेले डिएक्सनको बारेमा यस्तो यस्तो रहेछ है, डिएक्सनको यस्तो यस्तो सामान हुँदो रहेछ, लास्ट अन्तिममा यो ट्राई गर्नुहुन्छ त भनेर भन्दाखेरि चाहिँ उहाँले हुन्छ, अब कुनै उपाय भएन, यो काटेर फाल्नुभन्दा अगाडि डिएक्सनको प्रडक्ट ट्राई गरौँ, डिएक्सनको प्रडक्टहरू खाएर हेरौँ भनेर सल्लाह दिइसकेपछि, हामीले सल्लाह दिइसकेपछि उहाँले खान तयार हुनुभयो र खान थाल्नुभयो, होइन। खान थाल्नु भए पछाडि हेर्नुहोस् है, 9 महिनामा चाहिँ यस्तो भयो, जुन गोडादेखि तल काट्नुपर्छ भनेर डक्टरले भनेको थियो, हामीले प्रडक्ट खाएर 9 महिना पछाडि उहाँको औँला मात्रै, जुन औँला पहिला सुरुवातमा समस्या भएको औँला चाहिँ त्यो मरेको औँला मात्रै झऱ्यो, बिग्रेको औँला मात्रै झरेर यस्तो भयो, होइन। यसरी त्यो सुरुवातमा बिग्रेको औँला मात्रै झऱ्यो। डक्टरले के भनेको थियो भन्दाखेरि खुट्टा पुरै काट्नुपर्छ, गोडादेखि तल काट्नुपर्छ भनेर, होइन। यसरी चाहिँ 9 महिना यस्तो भयो र 12 महिनासम्म उहाँको अवस्था यस्तै थियो, होइन। पुरै औँला, एउटा औँला झरेर गयो। डक्टरले के भनेको थियो भन्दाखेरि चाहिँ पुरै खुट्टै काट्नुपर्छ भनेर भन्थ्यो।
होइन। तर डिएक्सनको प्रडक्ट कन्टिन्यू 12 महिनासम्म खाँदाखेरि चाहिँ उहाँको त्यो बिग्रेको औँला चाहिँ झरेर गयो, तर खुट्टा काट्नु पनि परेन, होइन, उपचार गर्नु पनि परेन। र अहिले उहाँ आरामसँग अहिले लगभग लगभग 7 वर्ष भइसकेको छ उहाँ, होइन। अहिले आनन्दले उहाँ बाँचिराख्नु भएको छ, हिन्डुल गर्न सक्नुहुन्छ, सबै काम गर्न सक्नुहुन्छ, कुनै पनि समस्या छैन, होइन। अर्को हुनुहुन्छ, यहाँ हेर्नु, उहाँको नाम सुन्जित तामाङ हुनुहुन्छ, मेरो गाउँकै हुनुहुन्छ, गाउँदेखि जस छिमेकी गाउँकै हुनुहुन्छ, फुपूको छोरो पर्छ। उहाँको नाम चाहिँ सुन्जित तामाङ हुनुहुन्छ। उहाँको सानो उमेरमा चाहिँ मुटुको समस्या थियो। जन्मेको लगभग 14 वर्षदेखि चाहिँ उहाँको मुटुको समस्या थियो। बिचमा उपचार गरेर हल्का ठिक भएको जस्तो महसुस भइरहेको रहेछ। पछिल्लो केही वर्ष अगाडि, लगभग 1 वर्ष भयो होला, 1 वर्ष अगाडि चाहिँ उहाँ इन्डियामा काम गर्नको लागि जानु हुँदाखेरि चाहिँ 81 बिरामी भएर हस्पिटलमा भर्ना हुन पुग्यो। त्यो हुँदाखेरि चाहिँ फेरि चेकअप गर्दाखेरि पहिलाको उहाँको मुटुको समस्या बल्झेर फेरि मुटुको भल्भमा फेरि समस्या आएको रहेछ र त्यसले गर्दाखेरि उहाँ हस्पिटलमा उपचार गर्नको लागि भर्ना भयो। त्यहाँ इन्डियाको हस्पिटलले के भन्यो भनेदेखि नेपालको अब इन्डियामा सधैँ उपचार गरिराख्न अथवा फलोअप गरिराख्नु समस्या हुन्छ। त्यो भएको कारणले काठमाडौँको हस्पिटल गङ्गालाल हस्पिटल, होइन, कार्डियोलोजीको जुन मुटु रोग हस्पिटलको लागि चाहिँ गङ्गालाल हस्पिटलमा नै सबैको त्यही नै हो। नेपालको एउटा मेन मुटु रोगको हस्पिटल भनेको चाहिँ गङ्गालाल हस्पिटल हो कार्डियोलोजीको, होइन। त्यो हस्पिटललाई सिफारिस गर्दाखेरि चाहिँ त्यो हस्पिटल उपचार गर्नको लागि तत्काललाई 10 लाख लाग्ने भयो, होइन। उपचार गरिहाल्नु पर्ने, अलि ढिलो भयो भने जे पनि हुनसक्छ भनेर भन्यो। 10 लाख लाग्नुपर्ने, होइन, तत्काललाई डिपोजिट तत्काल पुरा 10 लाख लाग्ने, तत्काल डिपोजिट चाहिँ 3 लाख डिपोजिट गर्नुपर्ने भन्थ्यो, होइन। यदि यो भाइसँग 3 लाख पैसा भएको भए डिपोजिट गरेर उपचार गरिसक्थ्यो, तर 3 लाख नपुगेर चाहिँ उसँग लगभग थोरै थोरै मात्र पैसा थियो। हामीसँग पनि उसलाई पनि हल्का फुल्का डिएक्सनको बारेमा पहिला पनि थाहा भइरहेको, मैले काम गर्दाखेरि थाहा भइरहेको। त्यो हुँदाखेरि चाहिँ उसले कतै न कतै लास्ट स्टेजमा आइसके पछाडि यो अब यो गर्नुभन्दा अगाडि अब मसँग धेरै उपचारको लागि पैसा छैन, डिपोजिटको लागि, बरु यसको सट्टा म 1-1.5 लाखको प्रडक्ट खान सुरुवात गर्छु, त्यसपछि बरु के हुन्छ हेरौँ भन्ने उसले एउटा लास्ट चान्सको हिसाबले हेर्दाखेरि चाहिँ उपचार गर्न छोडेर चाहिँ डिएक्सनको प्रडक्ट खान सुरुवात गर्नुभयो, होइन। सुरुवात गरेर खान थाल्नुभयो एकदमै मेगा डोजेसमा, लगभग लगभग मसरुम पाउडर 2 महिनाको दुईवटा सकाउने गरी र मोरन्जी जुस एउटा कार्टुन सकाउने गरी त्यसरी मेगा डोजेसमा खाएर लगभग लगभग 3 महिनामा उहाँको समस्या ठिक भयो, होइन। 3 महिनामा उहाँको त्यो उपचार गर्ने पर्ने अवस्था भएको मान्छेको त्यो दीर्घ रोग पनि 3 महिनामा एकदमै राम्रो भएर, पहिले एकदमै कालो अवस्थामा थियो, एकदमै लुखुरे भइसक्यो, एनर्जी नै नभएको अवस्था जस्तो, होइन। पछि खान थालेपछि चाहिँ 3 महिनामा उहाँको अवस्था एकदमै राम्रो हो र अहिले यहाँ टी सर्ट लगाएर बसिराख्नु भयो, यो यहाँ हेर्नुभयो दाँत देखाएर हाँस्ने उहाँ नै हुनुहुन्छ। अहिले उहाँ एकदम ठिक हुनुहुन्छ र डिएक्सनको बारेमा साथीहरूलाई सेयर गर्ने, आफन्तहरूलाई सेयर गर्ने गर्दा गर्दै अहिले लगभग लगभग उहाँ अहिले स्टार एजेन्टको नजिक नजिक हुनुहुन्छ, स्टार एजेन्ट बन्न लाग्नु भएको छ, होइन। अहिले उहाँले धेरै थोर यही डिएक्सनबाट आफूले खाएको पनि धेरै थोर पैसा पनि आउँछ, होइन। अहिले खुसी भएर अहिले साथीभाइ, आफन्त, इष्टमित्र, गाउँका रोग लागेका मलाई जस्तो समस्या नहोस् भनेर चाहिँ उहाँ अहिले सिकाउँदै हिँड्नु भएको छ, भन्दै हिँड्नु भएको छ, होइन। अघि मैले सुरुवातमा भने नि ट्रान्सफर्मेसन, रूपान्तरण, जीवन रूपान्तरणको लागि आफू मात्रै होइन, आफ्नो लागि मात्रै गर्ने त अघि मैले भने जनावरले पनि गर्छ, तर आफ्नो लागि सँगसँगै अरूको कल्याणको लागि काम गर्ने उन्दस्ती मैले किन भनेको भन्दाखेरि यसै कारणले भनेको। आफू त ठिक भयो भयो, प्रडक्ट खाएर ठिक भयो र सँगसँगै अरूलाई पनि त्यस्तो समस्या नआओस् है भनेर जनचेतनामूलक कुराहरू, कार्यक्रमहरू, भनाइहरू सेयर गर्दै अहिले उहाँले धेरै मान्छेहरूलाई प्रडक्ट खाँदै खुवाउँदै गर्नुभएको छ होइन। यो नै डिएक्सनमा एउटा एचिभमेन्ट हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। आफूलाई ठिक भइसके पछाडि कतिपय त जस्तै हामी एउटा उदाहरण मानौँ, हस्पिटलमा हामीले उपचार गरेर हामी ठिक भयो, हामी त्यो कुराको बारेमा अरूले सुनाउँदै हिँड्छ त? सुनाउँदैन नि त होइन। तर डिएक्सनमा हामी ठिक भएको छौँ, रोग लागेर ठिक भएको छ भने हामी अरूलाई सुनाउँदै हिँड्छ। किन भन्दाखेरि यो चाहिँ कल्याणको इन्डस्ट्री हो कि, कल्याण भनेको अरूको भलाइको इन्डस्ट्री हो कि। यो चाहिँ अरूलाई भलाइ गर्ने, आफ्नो आफ्नो कारणले गर्दा अरूको सेवा गर्ने, त्यो भएको कारणले गर्दा चाहिँ मलाई मनपर्ने कारण चाहिँ यही हो एउटा चाहिँ होइन, यो नै। अब नेक्स्टमा जाउँ है। अब के के खाने त भन्दाखेरि चाहिँ अर्को एउटा टेस्टिमोनी पनि छ। उहाँको नाम सानु लामा बोमजन हुनुहुन्छ। उहाँ चाहिँ डायबिटिजबाट 10 वर्षदेखि डायबिटिज रोगले पीडित हुनुहुन्थ्यो। डायबिटिज सँगसँगै हाई ब्लड प्रेसर, सुगर होइन, धेरै किसिमको समस्याहरू थियो। काभ्रेको हुनुहुन्छ, धुली दुखाबेसीदेखि, चुखाबेसीदेखि तिमालदेखि। त्यत्रो 10 वर्षदेखि उहाँको sugar pressure, high blood pressure होइन, सुगर रोग, डायबिटिज 10 वर्षदेखि लागिरहेको समस्यालाई डिएक्सनको प्रडक्ट खान थाल्नु भएपछि उहाँको समस्या पनि ठिक भयो होइन। आरजिएल, स्पाइरुलिना, मोरन्जी र लिङ्जी ब्ल्याक कफी उहाँले कन्टिन्यू खानुभएको थियो। त्यो भइसकेपछि उहाँको समस्या पनि ठिक भयो। अब के के खानुपर्छ भन्दाखेरि खानुपर्ने अघि जति पनि समस्या देखिएको थियो खानुभएको यही हो, आरजिएल, स्पाइरुलिना, मोरन्जी अनि कर्डिसेप। मेन डिएक्सनको प्रडक्टको मेन प्रडक्टहरू यिनीहरू नै हुन्। अब खाने तरिका अघि नै कुरा आयो। अब कसरी खाने भन्दाखेरि अब यो गानो थेरापी अनुसार खानको लागि चाहिँ सुरुवातमा एउटा एउटा जोडी खाने। यदि समस्या छैन, नर्मल समस्या छ, सामान्य समस्याहरू छ भने चाहिँ एक एक जोडी खाने होइन, क्याप्सुल हुन्छ अथवा ट्याब्लेट हुन्छ, एक एक जोडी खाने। अब 2 हप्ताबाट दुई दुई जोडी खाने, 3 हप्तामा चार जोडी खाने र 6 6 हप्तामा 6 6 जोडी, अघि 4 हप्ता पछाडि 6 6 जोडी खाने, प्रतिदिन प्रत्येक दिन 6 6 जोडी खाने होइन। यसरी बढाउँदै गइसकेपछि आफ्नो शारीरिक अवस्था कन्ट्रोल भइसकेपछि बिस्तारै फेरि 6बाट 4, 4बाट 2 र 2बाट 1 हुँदै घटाउँदै ल्याउने होइन। समस्या ठिक भइसके पछाडि एकदमै मेगा डोजेजमा खाइराख्नुपर्छ भन्ने छैन, नर्मल डोजेजमा एक एक जोडी खानुभयो पनि हुन्छ। समस्या ठिक नहुन्जेलसम्म चाहिँ बढाउँदै लाने। बढाउने अवस्थामा केही समय फेरि तपाईँ हामीलाई गाह्रो पनि हुनसक्छ होइन, त्यो रिफ्लेक्सन भन्छ त्यसलाई चाहिँ, अथवा यो डिएक्सनको हाम्रो भाषामा चाहिँ हाम्रो डक्टर लिमले के भन्नुहुन्छ भने रिफ्लेक्सोलोजी। तपाईँ हाम्रो बडीमा के के समस्या छ त्यो प्रतिक्रिया स्वरूप देखाउँछ, त्यसलाई चाहिँ रिफ्लेक्सोलोजी भन्छ होइन। रिफ्लेक्सन गर्छ कि अनि देखाउँछ के के समस्या, जस्तै तपाईँहरूलाई ज्वरो आउन सक्छ, टाउको दुख्न सक्छ, छटपटी लाग्न सक्छ, तपाईँहरूलाई प्रेसर छ भने अझ प्रेसर बढाएको जस्तो देखिन सक्छ होइन, सुगर छ भने सुगर अझ बढाएको जस्तो देखिन सक्छ। हो त्यो चाहिँ केही समय मात्र हो, त्यो बिस्तारै उसको नर्मल हुँदै डिक्रिजिङ लेभलमा ल्याउँछ, घटाउँदै ल्याउँछ होइन। यो चाहिँ अब याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ डिएक्सनको हरेक उत्पादनहरू दबाई या औषधि चाहिँ होइन है फेरि होइन। यति राम्रो चिज रहेछ, ठिक हुँदो रहेछ, यो त औषधि नै हो कि के हो भने यो चाहिँ औषधि होइन है, यो चाहिँ खानेकुरा नै हो, खाद्यपूरक चिज नै हो, खानाको रूपमा खाने हो है। यो सबै खालको मान्छेले खान मिल्छ, गर्भ अवस्थामा भएको मान्छेले, बच्चाले, केटाकेटीले, अब एडल्टले भनेको अब वयस्क मान्छेहरूले, सिनियर सिटिजन भनेको अब पुरा वृद्धहरूले जुन चाहिँ वृद्धावस्थामा पुग्नु भएको छ, बिरामी मान्छेले र खेलाडीहरू जुन खेलकुद सम्बन्धी हुनुहुन्छ उनीहरूले पनि खान मिल्छ। अब तपाईँ हामीले ब्रान्ड छान्नुहोस् र जीवन रूपान्तरण गर्नुहोस्, अब सिस्टमलाई अँगाल्नुहोस् भनेको चाहिँ के भन्छ, ब्रान्ड तपाईँ हामीले चक्लेट खाइराख्नु भने जिमिन चक्लेट हुन्छ होइन। तपाईँहरूले मन्जन अरू ब्रान्डको युज गरिराख्नु भएको छ भने डिएक्सनको टुथपेस्ट, गानोजी टुथपेस्ट लाउने होइन, प्रयोग गर्ने। साबुनले नुहाइराख्नु भएको छ भने अरू ब्रान्डकै साबुनले नुहाइराख्नु भएको छ भने अब चाहिँ तपाईँहरूले ब्रान्ड चेन्ज गर्दाखेरि डिएक्सनको गानोजी साबुनले नुहाउने होइन, ब्रान्ड चेन्ज गर्ने, परिवर्तन गर्ने के बजार परिवर्तन भन्छ नि त, तपाईँहरूले ब्रान्ड चेन्ज गरिदिने। अब तेलहरू, मसाज ओइलहरू मालिस गर्ने तेलहरू, कपालमा लाउने तेलहरू विभिन्न ब्रान्डको लाउनुहुन्छ भने अब डिएक्सनको गानो मसाज ओइल होइन, यसरी ब्रान्ड चेन्ज गर्ने, स्याम्पूहरू होइन, अब टल्कम पाउडरहरू लगायतका यो अब कफी, जुस होइन, के के खानुहुन्छ तपाईँहरू मार्केटमा हो, यिनीहरूको सट्टामा चाहिँ डिएक्सनको यही चिजहरू ब्रान्ड चेन्जको रूपमा प्रयोग गर्न सक्छ। यदि जटिल समस्या छ भने चाहिँ, शरीरको समस्या छ भने नर्मली हामी प्रयोग गर्न सक्छौँ। अब किन डिएक्सन प्रयोग गर्ने भन्दा, किन प्रडक्ट अब डिएक्सन कम्पनीले किन बुझ्ने भन्दाखेरि चाहिँ यसको एक्सेप्सनल प्रडक्ट छ होइन, एकदमै उत्तम खालको प्रडक्ट छ, हाम्रो स्वास्थ्यलाई उत्तम उपयोगी प्रडक्टहरू छ। यस कम्पनी चाहिँ विगत 32 वर्षदेखि चलिरहेको छ होइन, यो नर्मल भर्खर आएको कम्पनी जस्तो पनि होइन। यसको कम्पनी सिस्टम यति दरिलो छ, यसको प्रडक्टहरू यति दरिलो छ, यसको फाउन्डर जुन कम्पनी सोलिडहरू स्टेबल प्रोभन ट्र्याकमा जुन खालको रेकर्ड बनाएको छ डिएक्सन कम्पनीले, यो चाहिँ fully integrated and 100% debit free company हो होइन। यो कम्पनी कुनै पनि लोनमा चलेको छैन, यो आफ्नै बिल्डिङमा चल्छ, आफ्नै मार्केटमा चल्छ, आफ्नै सिस्टममा चल्छ होइन। हरेक देशमा आफ्नो फ्याक्ट्री छ, आफ्नै प्रडक्ट, आफ्नै प्रडक्सन छ, आफ्नै मार्केट छ, आफ्नै डिस्ट्रिब्युसन सिस्टम छ होइन। त्यही भएको कारण यो स्टेबिलिटी छ। र अर्को भनेको चाहिँ एफोर्डेबल प्राइस भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँ हामीले कन्ज्युम गर्ने हरेक प्रडक्टहरू चाहिँ एकदम महँगो छैन कि यो लेभलको प्रडक्टहरू यति जुन हाम्रो स्वास्थ्यलाई बेनिफिट दिने जुन खालको न्युट्रिसन भिटामिनहरू हामी मार्केटमा हेर्छौँ, यही लेभलको प्रडक्टहरू धेरै महँगो महँगो किसिमको हुन्छ कि एकदमै एक्सपेन्सिभ हुन्छ। तर हामीले यो प्रडक्टहरू सबैले प्रयोग गर्न मिल्ने गरी मार्केटमा ल्याएको छ डिएक्सन कम्पनीले होइन। सबैले एफोर्डेबल छ, सबैले प्रयोग गर्न सकिने अवस्थाको हुन्छ, जे जे सकिन्छ होइन। कफी, जुस चाहिँ हामी आवश्यक पर्ने डेली बेसमा जे जे चाहिन्छ त्यही प्रयोग गर्ने। अर्को सोलिड अपर्च्युनिटी भनेको चाहिँ यसले लो स्टार्टअप कस्ट भनेको चाहिँ थोरै लगानीमा हामीले बिजनेस सुरुवात गर्न सक्छौँ अथवा बिना लगानीमा संसारभरि हाम्रो व्यवसाय फैलाउन सक्छौँ। हामी यहीँ बसेर विभिन्न देशमा हाम्रो मान्छेहरू छ भने त्यहाँ त्यो देशमा उहाँहरूलाई पनि यो अवसरको बारेमा, यो प्रडक्टको बारेमा हामीले सेयर गर्न सक्छौँ होइन। हो, त्यो भएको कारणले यसको सोलिड अपर्च्युनिटी चाहिँ छ। अब कसरी सुरुवात गर्ने होइन, कतिपय नयाँ हुनुहुन्छ भने कसरी सुरुवात गर्नु पर्यो भन्दाखेरि पहिला जोइन हुनु पर्यो। जोइन एज अ डिस्ट्रिब्युटर, तपाईँ मेम्बर जे भन्नुभयो भने जोइन एज अ डिस्ट्रिब्युटर तपाईँ जोइन भइसके पछाडि युज the product, अब प्रडक्ट युज गर्नु पर्यो। त्यसपछि प्रडक्ट युज गरिसके पछाडि यसको फाइदाहरू थाहा पाउनुहुन्छ, त्यो फाइदाहरूलाई तपाईँको नजिकको आफन्त इष्टमित्रहरूलाई सेयर गर्नु पर्यो होइन। त्यसपछि बिल्ड the system भनेको चाहिँ उहाँहरूलाई पनि तब हामीले जस्तै जोइन गरेर डिस्ट्रिब्युटरमा जुन प्रडक्ट युज गर्छौँ उहाँहरूलाई पनि त्यसरी नै जोइन गरेर तपाईँ मार्फत जोइन गरेर युज गर्ने सल्लाह दिनु पर्यो। त्यसपछि बिल्ड the system बन्न थाल्छ होइन। अब यसको बिजनेस अपर्च्युनिटी के हुन्छ, मौका कसरी, आम्दानी कसरी पाउँछ अथवा फाइदा कसरी आउँछ भन्दाखेरि यसको 9-10वटा बेनिफिट छ, फाइदाहरू के नाफाहरू। जस्तै एउटा रिटेल सेल्स प्रफिट भन्छ, रिटेल भनेको खुद्रा नाफा होइन। यसमा दुईवटा प्राइस हुन्छ, जसको चाहिँ आइडी छ त्यसलाई डिस्काउन्टमा पाउँछ, जसको आइडी छैन उसलाई मार्केट प्राइसमा दिन्छ होइन। त्यही भएर चाहिँ त्यसलाई चाहिँ रिटेल सेल्स भन्छ। ग्रुप बोनस भन्छ, त्यो ग्रुपमा आउने बोनसहरू। यसको बारेमा हामी मार्केटिङ प्लानको बारेमा हुँदाखेरि छुट्टै क्लास गर्नेछौँ, अथवा त्यसमा मौका यदि मिल्यो भने, होइन भने हजुरहरूले अरू अरू क्लासहरूमा पनि पाउनुहुन्छ है। अब share the benefits, be a strong distributor भनेको चाहिँ अघि नै कुरा आयो, बेनिफिटलाई साथीभाइ आफन्त इष्टमित्रहरूलाई सेयर गर्नु पर्यो होइन। जति पनि हाम्रो नजिकको हुनुहुन्छ, तपाईँ हाम्रो राम्रो कुरा त हाम्रो नजिकको मान्छेलाई सेयर गर्ने त हो नि होइन। आफ्नो दाइ भाइ इष्टमित्र मामा काका जो भन्यो भने होइन, उहाँहरूलाई सेयर गर्ने। अनि तपाईँसँग जोडिएका हरेक मान्छे, कम्पनीमा जोडिएका होइन, अब परिवारमा जोडिएका आफन्त इष्टमित्र, छरछिमेक टोल छिमेक जो जो हुनुहुन्छ उहाँहरूलाई सेयर गर्ने होइन।
त्यसरी चाहिँ हामीले बनाउन सक्छौँ। ल, मेरो लगभग लगभग मेरो सेसन आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। आजको सेसनमा यहाँहरूको केही जिज्ञासाहरू भयो होला अथवा कस्तो कस्तो लाग्नुभयो, कतिको बुझ्नुभयो या मेरो आवाज यहाँहरूसँग पुग्न सके सकेन होइन, विभिन्न टेक्निकल प्रब्लमहरूको कारणको बावजुद पनि हामीले यहाँहरूसँग फेरि जोडिने मौका मिल्यो। र मसँग जोडिन चाहनुहुन्छ, मलाई एड गर्न चाहनुहुन्छ, मलाई फेसबुकमा मेरो श्याम तामाङ, युट्युबमा पनि छ, मेरो टिकटकमा, लिङ्कडिनमा, इन्स्टाग्राम, ट्विटर, थ्रेड्स, हरेक सोसियल साइटहरूमा मलाई एड गर्न सक्नुहुन्छ। अनि अझै मेरो बारेमा बुझ्न चाहनुहुन्छ भने मेरो वेबसाइट पनि छ, www.shyamtamang.comमा गएर जानुभएर त्यहाँ मेरो बारेमा, हाम्रो टिमको बारेमा, हामीले गरेको कामहरूको बारेमा सोध्न पनि सक्नुहुन्छ। र केही जिज्ञासा त्यस्तो पर्सनल इन्फर्मेसनहरू, पर्सनल जिज्ञासाहरू छ भने मलाई वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप नम्बर टिप्न सक्नुहुन्छ। र फोन चाहिँ नगर्नु होला, म्यासेज छोड्नु होला होइन। कहिलेकाहीँ बिजी भएको बेलामा मैले फोन उठाउन असमर्थ हुन सक्छु। म्यासेज छोड्नुभयो भने मैले कुनै पनि बेला समय मिलाएर तपाईँहरूको म्यासेज रिप्लाई गर्न म जमर्को गर्ने नै छु भन्दै आजको लागि यहाँहरूको यो समय यो पेसेन्सको साथ, धैर्यताको साथ मलाई सुनिदिनु भयो र यो मौका अवसर दिनुभएकोमा आजको हाम्रो होस्टमा सहयोग गरिराख्नुभएका राजेन्द्र तामाङ सर, दिलबहादुर विश्वकर्मा सर लगायत आजको यो सेसनमा मलाई इन्भाइट गरेर यहाँहरूसँग जोडिने मौका, यहाँहरूसँग आफ्नो कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा आदरणीय व्यक्तित्व तर्क रावल सरलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै मेरो सेसन, मेरो कुराहरू चाहिँ यति नै टुङ्ग्याउन चाहन्छु। Thank you so much. नमस्कार, गुड मर्निङ।